संघीय संसदको हिउँदे अधिवेशन माघ 18 गते सुरु हुने। अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय। पृथ्वीको बढ्दो तापक्रमलाई लिएर चिन्ता बढ्दै बढी संख्यामा हिमाल भएको नेपाल जस्ता मुलुकलाई घातक हुन सक्ने विज्ञको भनाई। चितवनमा सुरक्षा जाँचका क्रममा एक युवकमाथि प्रहरी अधिकृतले गरेको कुटपिटको घटनालाई लिएर व्यापक आलोचना। सम्बन्धित अधिकृतलाई निलम्बन गर्दै घटनाको छानबिन गर्न प्रहरीद्वारा समिति गठन। अमेरिकी नयाँ राष्ट्रपति ट्रम्पको दोस्रो कार्यकाल प्रारम्भ हुँदै ट्रम्पको पुनरागमनले पार्ने प्रभावबारे विश्वव्यापी रूपमा बहस। र अन्डर 19 महिला टि–ट्वान्टी विश्वकप क्रिकेटमा नेपालको लगातार दोस्रो हार, स्कटल्यान्डसँग 1 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
संघीय संसदको हिउँदे अधिवेशन यही माघ 18 गते सुरु हुने भएको छ। मन्त्रिपरिषदको आजको बैठकले संघीय संसदको दुवै सदनको अधिवेशन माघ 18 गतेका लागि बोलाउन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। संसदको अधिवेशन नबोलाएर अध्यादेशको भरमा शासन गर्न खोजेको भन्दै आलोचना भइरहेका बेला सरकारले हिउँदे अधिवेशन बोलाएको हो। सरकारले आगामी अधिवेशनमा केही महत्त्वपूर्ण विधेयक पारित गर्ने तयारी गरे पनि कुन कुन विधेयक अघि बढ्ने भन्ने निर्क्योल भइसकेको छैन। हिउँदे अधिवेशन बोलाउन सरकारले ढिलाइ गरिरहेको भन्दै विपक्षी दलहरूले तत्काल हिउँदे अधिवेशन नबोलाई विशेष अधिवेशनको माग गर्ने चेतावनी दिएका थिए।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सन् 2024 अहिलेसम्मकै तातो वर्ष रेकर्ड भएपछि त्यसले विश्वव्यापी रूपमा पार्ने असरबारे विभिन्न कोणबाट अहिले बहस भइरहेका छन्। जलवायु परिवर्तनको नकारात्मक असर बढ्दै जाँदा पृथ्वीको तापक्रम वृद्धिले चिन्ता बढाएको छ। पृथ्वीको तापक्रम बढ्दा निम्तने असरको प्रत्यक्ष मारमा हिमालहरू पर्ने विज्ञहरू बताउँछन्। त्यसमा पनि नेपाल जस्तो दर्जनौं हिमाल भएको मुलुकका लागि पृथ्वीको बढ्दो तापक्रम घातक हुन सक्ने उनीहरूको भनाइ छ।
19औं शताब्दीभन्दा अगाडिसम्म पृथ्वीको औसत तापक्रम 13.7 डिग्री सेल्सियसदेखि 14 डिग्री सेल्सियसको हाराहारीमा रहेको थियो। त्यति बेला विश्वमा उद्योग, कल कारखाना तथा प्रकृतिमाथिको मानवीय गतिविधि अहिले जस्तो थिएन। तर विश्वव्यापी रूपमा औद्योगिकरण व्यापक हुँदै जाँदा विकास निर्माणले तीव्रता पाएसँगै विश्वको तापक्रम पनि क्रमिक रूपमा बढ्दै गएको छ। विभिन्न अध्ययनहरूलाई आधार मानेर विश्व मौसम विज्ञान संगठन WMO ले सन् 2024 अहिलेसम्मकै तातो वर्ष पुष्टि गरेको छ। सन् 2024मा औसत तापक्रम 15.10 डिग्री सेल्सियस कायम भएको हो। पृथ्वीको तापक्रम निरन्तर बढ्दा विशेष गरी हिमालहरूमा पर्ने असरबारे व्यापक बहस भइरहेका छन्। हिमालको देश भनेर चिनिने नेपालमा बढ्दो विश्वव्यापी तापक्रम र जलवायु परिवर्तनले दीर्घकालीन असर पार्ने विज्ञहरू बताउँछन्। पृथ्वीको बढ्दो तापक्रम नेपाल सहित हिमाली मुलुकका लागि अति घातक हुने जलवायु विज्ञ धर्मराज उप्रेतीको भनाइ छ। उनले भने,
1.5 हुँदाखेरि नेपालमा यो चाहिँ हायर हुन्छ भनेर भनिएको सन्दर्भमा जस्तो 1.5 भनेको एभरेज हो। एभरेजको अर्थ चाहिँ नेपालमा चाहिँ 2 हुनसक्छ या 2.1 हुनसक्छ भनेपछि अफ्रिकामा फरक हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो विश्व तापमानमा आएको यो परिवर्तन भनेको हाम्रो हिमालको लागि चाहिँ असाध्यै खतरनाकको अवस्था हो। यसले चाहिँ अब हिमालको हिउँ पग्लिने, जुन हामी अहिले पनि हिमालमा हिउँ पग्लियो, एकदमै काला पत्थर देखियो भनेर चाहिँ जुन हेरिरहेछौँ, अब्जर्भ गरिरहेछौँ, देखिरहेछौँ, त्यो चाहिँ कुरालाई चाहिँ यो अहिलेको वार्मेस्ट अफ the रेकर्डले पुष्टि गरेको अवस्था छ।
सन् 2015मा भएको पेरिस सम्झौता अनुसार विश्वको तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा यथावत राख्ने भनिएको छ। तर त्यसका लागि प्रभावकारी काम हुन सकेको छैन। नेपालकै तापक्रम पनि प्रत्येक वर्ष 0.056 डिग्री सेल्सियसले बढिरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। नेपालमा सन् 2006, सन् 2010 तथा सन् 2016मा सबैभन्दा बढी तातो वर्ष मापन गरिएको छ। सन् 1953देखि नेपालमा तापक्रम मापन गर्न थालिएको हो। निरन्तरको तापक्रम वृद्धिले बाढी, पहिरो लगायत विपदका घटना झनै भयावह रूपमा बढ्ने जलवायु विज्ञ सनोत अधिकारी बताउँछन्। उनी भन्छन्,
हामीले चाहिँ यो तापक्रम वृद्धिलाई रोक्नको लागि चाहिँ हाम्रो हरितगृह ग्यासको उत्सर्जनलाई रोक्न पर्ने हो। त्यो रोक्नलाई चाहिँ अब अहिलेसम्म हामी चाहिँ कुराहरू भए पनि एक्सनमा चाहिँ हरितगृह ग्यास रोक्नको लागि यथेष्ट मात्रामा चाहिँ काम गर्न सकेको अवस्था छैन ग्लोबल। यसरी हेर्दाखेरि चाहिँ अब भोलिका दिनमा चाहिँ नेपाल जस्तो लिस्ट डेभलप कन्ट्री जहाँ चाहिँ यो त जुन रूपमा तापक्रम बढिरहेछ, भोलिका दिनहरूमा चाहिँ नेपालमा चाहिँ अब यो क्लाइमेट एक्सट्रिम भन्छ नि, जस्तो बाढीका घटनाहरू, त्यसपछि गएर पहिरोका घटनाहरू, लगायत अन्य यो जलवायु जोखिमका चाहिँ अवस्थाहरू चाहिँ झन् बढीभन्दा बढी सिर्जना हुने देखिन्छ।
हरितगृह ग्यास उत्सर्जन कम गर्न विभिन्न सम्झौता भए पनि धनी राष्ट्रले प्रभावकारी कदम चाल्न नसक्दा नेपाल जस्ता देशहरू बढी मर्कामा परेको अवस्था हो। जलवायु परिवर्तनको असर कम गर्न महत्वाकांक्षी लक्ष्यहरू निर्धारण भए पनि तिनको कार्यान्वयनमा भएको सुस्तता सबैभन्दा बढी आलोचित छ। 80% हाराहारीमा कार्बन उत्सर्जन गर्ने मुलुकहरू यो विषयमा बढी जिम्मेवारी हुनुपर्ने विज्ञहरूले औल्याएका छन्। साथै जलवायु परिवर्तनको असर कम गर्न देश विशेषले अघि सारेका रणनीति र कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्नुपर्नेछ। जल तथा मौसम विज्ञान विभागकी प्रवक्ता विभूति पोखरेलले जलवायु परिवर्तनको असर कम गर्न सबै पक्षले काम गर्नुपर्ने बताइन्। पोखरेलले भनिन्,
क्लाइमेट चेन्ज छ होइन, अब सबैलाई नै थाहा छ, वर्ल्डभरि नै छ। अब अहिले त त्यसमा अहिले अब मलाई लाग्छ थप बहस गरिरहनु जरुरी पनि छैन। अब हामी लाग्ने भनेको एड्याप्टेसन मिटिगेसनको बाटो, कसरी अब यसलाई एड्याप्ट गर्ने होइन, मिटिगेट कसरी गर्ने, अबको बाटो भनेको त्यही नै हो। बृहत रूपमा सबै सेक्टरहरू नै लाग्नुपर्छ, किनभने क्लाइमेट चेन्जले एउटालाई मात्र छुने होइन, सबै सेक्टरलाई छुन्छ होइन। त्यो हिसाबमा चाहिँ अब सबैजना नै अब हरेक सेक्टरमा चाहिँ हामी अलिकति भनौँ न अब हेल्थको इस्युदेखि लिएर अब एग्रिकल्चर होइन, पानीका समस्याहरू, त्यसलाई चाहिँ अब कसरी, किनभने हामीसँग अरू उपाय त छैन, हामीलाई रोक्न त सक्दैनौँ।
नेपालमा विश्वको सर्वोच्च शिखर सगरमाथा सहित 8000 मिटर भन्दा उचाइका 14वटा हिमाल रहेका छन्, जसमा Lhotse Shar, Yalung Kang, Kanchenjunga South, Kanchenjunga Central, Lhotse Middle, Yalung Kang West, Kanchenjunga, Lhotse, Makalu, Dhaulagiri, Manaslu, Annapurna सहितका हिमाल छन्। जलवायु परिवर्तनले पारेको असरबाट हिमालहरू काला पहाड बन्ने जोखिम एकातर्फ छ भने अर्कोतर्फ हिमताल विस्फोटको जोखिम निकै बढेको छ। यस्तो गम्भीर जोखिम अन्त्यका लागि प्रभावकारी कदम चाल्नुपर्नेछ। हुन त बढ्दो तापक्रम र जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि नेपाल सरकारले विभिन्न रणनीति बनाउँदै कार्यक्रम अघि नसारेको होइन, तर त्यसको प्रभावकारितामाथि प्रश्न उठिरहेका छन्। त्यस्तै जलवायु परिवर्तनले हिमाली क्षेत्रमा पार्ने असरको सन्दर्भमा नेपालले विश्व समुदायको ध्यान आकर्षित गर्न अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो तर्फबाट आवाज निकै उठाए पनि हिमाल जोगाउन पर्याप्त काम हुन नसकेको विज्ञहरूको बुझाइ छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
महाशक्ति राष्ट्र अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकालको थालनी गर्दैछन्। नेपाली समयअनुसार राति 10:45 बजे ट्रम्पको शपथ ग्रहण हुँदैछ। विश्व समुदायको ध्यान ट्रम्पको शपथ ग्रहणसँगै व्हाइट हाउसमा हुने पुनरागमनतर्फ मोडिएको छ। ट्रम्प प्रशासनले लिने नीतिले पार्ने प्रभावलाई लिएर बहस भइरहेका छन्। आखिर कस्तो रहला त ट्रम्पको नयाँ कार्यकाल? प्रस्तुत छ एक सामग्री।
वैश्विक व्यवस्था एक ध्रुवबाट बहुध्रुवमा सिफ्ट भइरहँदा महाशक्ति राष्ट्र अमेरिकाको बागडोर नयाँ राष्ट्रपतिको रूपमा पुनः एकपटक गैर राजनीतिक पृष्ठभूमिका डोनाल्ड ट्रम्पको हातमा पुगेको छ। अघिल्लो पटक डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेनसँग नराम्रो पराजयपछि धक्का महसुस गरे पनि मिथिकल चरा फिनिक्स जस्तै उदाएका ट्रम्प तेस्रो पटक राष्ट्रपतीय निर्वाचनमा विजयी भएपछि उनको कार्यकाल कस्तो हुने भन्नेमा चौतर्फी चासो र चर्चा सुरु भएको छ। नहोस् पनि किन, महाशक्ति राष्ट्रको सबैभन्दा शीर्ष पदमा आसन गर्ने व्यक्तिको बारेमा चियो र चर्चा हुनु स्वाभाविक हो, किनभने त्यो कुर्सीमा बस्ने व्यक्तिले अमेरिकाको आन्तरिक राजनीतिमा मात्र प्रभाव पार्दैन, त्यसले समग्र विश्व व्यवस्था समेत प्रभाव पार्ने निश्चित छ। व्हाइट हाउसमा ट्रम्पको कमब्याकले विगतमा जस्तै अमेरिका पहिलो नीति अन्तर्गत ट्रम्प 2.0 सुरु भएको छ, जसमा मेक्सिको बोर्डर सिल गर्ने, गैरकानूनी रूपमा बसेका आप्रवासीलाई सामूहिक देश निकाला गर्ने र संघीय सरकारलाई पुनर्निर्माण गर्ने उनले बताएका छन्। खास गरी दक्षिणी सिमानाबाट आएका आप्रवासीलाई सबैभन्दा बढी लक्षित र मास डिपोर्टेसन अर्थात् सामूहिक निष्कासन गर्ने विषयलाई ट्रम्पले बारम्बार उठाएका छन्। उनको समूहले सो कार्यको गृह कार्य ट्रम्पले सत्ता सम्हाल्नु अघि नै सुरु गरेको देखिन्छ। अमेरिकाको सरकारी तथ्याङ्क अनुसार त्यहाँ कम्तीमा 11 मिलियन जनसंख्या गैर कानूनी रूपमा बस्दै आएका छन्। उनले मुस्लिमलाई प्रतिबन्ध, नागरिकतामा कडाई गर्ने तथा अमेरिकाको भूगोलमा जन्मेको कुनै पनि शिशुले अमेरिकाको नागरिकता पाउने कानूनलाई परिवर्तन गर्ने सोच बनाएका छन्। आफू सत्तामा आएको 24 घण्टाभित्र रुस युक्रेन युद्ध अन्त्य गर्ने ट्रम्पले दावी गरेका थिए। चुनावी अभियानमा उनले दावी गरेका त्यस्ता अभिव्यक्तिमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि सकारात्मक प्रतिक्रिया जनाएका थिए। त्यसो त ट्रम्पले इजरायल हमास युद्ध अन्त्य गर्ने प्रयासमा खेलेको भूमिका प्रशंसा योग्य छ। तत्कालीन राष्ट्रपति बाइडेन र ट्रम्पको कार्यशैलीमा आकाश जमिनको फरक भए पनि कतिपय विषयमा भने यी दुई राष्ट्रपतिको उद्देश्य र सोच मिल्न आउने विश्लेषकहरूको भनाइ छ। बाइडेनले ट्रम्पको पालोमा लगाएको कर, ट्रम्पको नेतृत्वमा सुरु भएको प्रविधि हस्तान्तरणमा विस्तारित नियन्त्रणहरूलाई निरन्तरता दिएको थियो। त्यस्तै गरी ट्रम्पले चिनिया वस्तुमा 60% ट्यारिफ अर्थात् कर लगाउने, मेक्सिको र क्यानाडाबाट आयात वस्तुमा 25% ट्यारिफ लगाउने बताएका छन्। जहाँ बाइडेनले गठबन्धनबाट अमेरिकालाई फाइदा र चीन तथा अन्य शक्तिहरूले विश्वव्यापी व्यवस्थालाई निम्त्याउने खतराहरूको बारेमा जोड दिएका थिए। तर ट्रम्पले भने युक्रेनलाई दिएको सैन्य सहायतामा प्रश्न, ताइवानलाई दिने सुरक्षामा कटौती, जलवायु परिवर्तनको मुद्दामा व्यवस्था र प्रजातन्त्र तथा मानव अधिकारको प्रवर्धनमा कम प्राथमिकता दिने स्पष्ट संकेत गरेका छन्। तसर्थ ट्रम्पले बाइडेनले अँगालेका वैदेशिक नीतिमा हेरफेर गर्ने प्रश्न छ। यद्यपि अमेरिकाको प्रभुत्व दर्शाउनेमा भने ट्रम्प प्रशासन बाइडेन भन्दा भिन्न हुन नसक्ने विश्लेषकहरू बताउँछन्। बुझ्नुपर्ने के छ भने ट्रम्प प्रशासनले सन् 2021मा चीन र रुसलाई अमेरिकाको रणनीतिक प्रतिस्पर्धीको रूपमा औल्याएको थियो। पूर्व राष्ट्रपति बाइडेनले सो नीति अँगालेको देखिन्थ्यो। ट्रम्प पहिलो कार्यकालमा इरानको आणविक सम्झौताबाट बाहिर बसेका थिए। यद्यपि उनको पालामा अमेरिकी कूटनीति मध्यपूर्वमा सफल भएको मानिन्थ्यो। साउदी अरेबियालाई अमेरिकी सहयोगी बनाउने ट्रम्पकै पालोमा प्रयास भएको थियो। मध्यपूर्वमा बाइडेन प्रशासनको निकै कमजोर प्रस्तुति रह्यो। इजरायल, हमास र हिजबुल्ला बीच एक आपसमा आक्रमणले मध्यपूर्व तनावग्रस्त बन्यो। अमेरिकाले प्यालेस्टिनीको आधारभूत अधिकार, घाँस, बास, औषधि र सुरक्षा जस्ता विषयको प्रत्याभूति गर्न सकेन। तसर्थ मध्यपूर्वमा शान्ति कायम गर्न र अमेरिकाको प्रभुत्व स्थापित गर्न प्राय सबैमा ट्रम्प प्रशासनले आफ्ना सफल भएका पछिल्ला नजिरहरू नै दोहोर्याउने देखिन्छ। ट्रम्प प्रशासनले इरानको मिसाइल र कूटनीति आक्रमणबाट इजरायललाई बचाउन समर्थन र सैन्य सहयोग उस्तै जारी राख्ने ठानिएको छ। ट्रम्प प्रशासनले चीनलाई विश्वव्यापी प्रतिस्पर्धीको रूपमा हेर्नेछ र शक्तिको आन्तरिक स्रोतहरू निर्माणको प्रयास गर्नेछ। नयाँ प्रशासनले रक्षा खर्च र व्यापार जस्ता मुद्दाहरूमा अमेरिकी सहयोगीहरू विरुद्ध चर्को विरोध गरे पनि यसले बेजिङसँग राम्रोसँग प्रतिस्पर्धा गर्न, विशेष गरी इन्डो पेसिफिक क्षेत्रमा कडा साझेदारी खोज्ने सम्भावना प्रबल छ। सन् 2007मा स्थापित अस्ट्रेलिया, भारत, जापान र अमेरिका बीचको क्वाड, जसलाई ट्रम्पद्वारा पुनर्जीवित गरिएको थियो र बाइडेनले स्तर वृद्धि गरेको सो संगठनलाई ट्रम्प प्रशासनले निरन्तरता दिने सम्भावना अत्यधिक छ। त्यस्तै अस्ट्रेलिया, बेलायत र अमेरिका बीच अकस अर्थात् रक्षा प्रविधि साझेदारी सम्झौतालाई निरन्तरता दिने अनुमान गरिएको छ। ट्रम्पले सम्भवतः भारतसँगको सम्बन्धलाई गहिरो बनाउने द्विपक्षीय प्रयासलाई जोड दिने विश्लेषण भएका छन्। विश्व शक्ति र क्षेत्रीय शक्तिसँग अमेरिकाको सम्बन्ध बाहेक उनको नीतिले अन्य विभिन्न क्षेत्रमा धेरै फरक पार्न सक्छ। अन्तर्राष्ट्रिय व्यापार, मूलधार मिडिया, सामाजिक सञ्जालदेखि अन्तरिक्षसम्म जोडिएका उद्योग र व्यवसायमा जमाएका अर्बपतिहरू ट्रम्प शासनमा शक्तिशाली बन्न सक्ने पूर्वानुमान त्यसको एक उदाहरण हो। अर्को भनेको अघिल्लो कार्यकालमा जस्तो स्टन्ट वा पपुलिस्ट बन्ने छुट ट्रम्पलाई नहुने विश्लेषण समेत भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा सुनिता लोहनी।
अमेरिकामा ट्रम्पको आगमनले समग्र विश्वसहित दक्षिण एसिया र नेपालमा पनि प्रभाव पर्ने देखिन्छ। वर्तमान व्यवस्थामा भारत र चीन भू राजनीतिका प्रमुख खेलाडीहरूमा पर्छन् अनि अमेरिकाको चीन र भारतसँगको भू राजनीतिक र सामरिक टकरावले नेपाल पनि अछुतो रहने छैन। यसै सन्दर्भमा ट्रम्प अमेरिकी प्रशासनमा फर्कनुको असर नेपालसहितका समग्र दक्षिण एसियामा कस्तो पर्छ भनेर हामीले परराष्ट्रविद एवं पूर्व राजदूत डाक्टर शम्भुराम सिंखडासँग सोधेका छौँ।
संसारको इतिहासमा कुनै एक राष्ट्र विश्वव्यापी रूपमा राजनैतिक, आर्थिक, सामाजिक, बौद्धिक, प्राविधिक रूपमा यति प्रभावशाली देश कमै भएको छ हालको अमेरिका जस्तो। र त्यसले गर्दाखेरि ट्रम्पको पुनरागमनले विश्वव्यापी रूपमा पनि असर गर्छ, दक्षिण एसियालाई पनि धेरै रूपमा प्रभावित गर्ने सम्भावना देख्छु म। र त्यसका साथै नेपालको र कूटनीतिको निम्ति पनि नौलो एउटा चाहिने तपाईँको चुनौती र अवसरको एउटा ढोका खुल्न सक्छ भन्ने जस्तो मलाई लाग्छ।
भू राजनीतिको अवस्थितिको जुन अहिलेको कन्टेक्स्ट छ, नेपालको मामिलामा ट्रम्प प्रशासनले छुट्टै खालको नीति लिने सम्भावना चाहिँ हुन्छ कि हुँदैन?
होइन, अब ट्रम्पले सिधै रूपमा नेपालको लाई केन्द्रित गरेर अहिले तत्काल नीति बनाउलान् जस्तो मलाई लाग्दैन। होइन, दुई तिनवटा कुरा, एउटा त प्रभाव पर्छ तर के किसिमको प्रभाव हुन्छ भन्ने चाहिँ अझै केही समय कुर्नुपर्ने हुन्छ, किनभनेदेखि उनको विदेश नीतिको केही साधारण प्रारूपहरू उनको क्याम्पेनबाट देखिया छ। र अर्को चाहिँ उनको पहिला 2016 देखि 20 को चाहिँ जुन राष्ट्रपति शासन थियो त्यसले केही झलकहरू दिन्छ। तर अब दुईटा कुरा चाहिँ अहिले महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। एउटा चाहिँ उनी अहिले अमेरिकाभित्र चाहिँ नि यति प्रभावशाली भइरहेछन् कि सम्पूर्ण अमेरिकन एस्टाब्लिसमेन्ट, न्युज मिडिया सबै चाहिँ बुद्धिजीवी सबै लाग्दा लाग्दै पनि उनले ती सबैलाई चाहिँ परास्त गरेर एउटा अत्यन्त शक्तिशाली राष्ट्रपतिको रूपमा उनी देखा परेका छन्। र त्यसले गर्दाखेरि उनले चाहिँ एउटा अहिले जुन दोस्रो विश्वयुद्ध पछिको अहिलेको राजनीतिक, भूराजनीतिक, आर्थिक र सामरिक व्यवस्थालाई चाहिँ दोस्रो विश्वयुद्ध पछिको व्यवस्था भनिन्छ, त्यो व्यवस्थाभन्दा भिन्दै किसिमको उनले चाहिँ एक किसिमको क्रमभङ्ग गर्ने किसिमबाट उनको दृष्टिकोण अहिले आइरहेछ। तर त्यो ठ्याक्कै त्यसको विभिन्न क्षेत्रमा विभिन्न रूपमा के के हुन्छ भन्ने कुराको लागि चाहिँ अलिकता कुर्नै पर्ने हुन्छ। तर सरसर्ती हेर्दाखेरि एउटा प्रमुख मुद्दा जसले हामीलाई प्रभावित गर्न सक्छ भने चाहिँ एउटा उनको भारत र चीनको सँगको सम्बन्ध कस्तो हुन्छ र त्यसले हामीलाई कसरी प्रभावित गर्छ, एउटा त्यो महत्त्वपूर्ण कुरा छ। दोस्रो चाहिँ के भनेदेखि अब उनको जुन कार्यशैली छ त्यसले गर्दाखेरि उनलाई चाहिँ सामरिक रूपमा महत्त्वपूर्ण लाग्यो भने उनले चाहिँ प्रत्यक्ष त्यस्तो देशमा पनि जस्तो उनको गएको कार्यकालमा उनले चाहिँ अचानक कसैले सोच्दै नसोच्या गएर चाहिँ नर्थ कोरिया भिजिट गरेर राष्ट्रपतिलाई एक किसिमको दोस्ती गर्न हात बढाए भन्दाखेरि चाहिँ त्यो उनको त्यो सामरिक दृष्टिकोणबाट कसरी अगाडि बढ्ने हो त्यसको आधारमा कहिलेकाहीँ चाहिँ नेपाल जस्तो पनि भूराजनीतिक दृष्टिकोण अत्यन्त संवेदनशील चीन र भारतको बीचमा बसेको देश भयो हुनाले त्यस्तो कुनै हाम्रो कूटनीतिले चाहिँ प्रभावकारी भूमिका खेल्न सक्यो भने उनको ध्यान केन्द्रित पनि हुन सक्छ।
अर्को चाहिँ यो हजुरले सामरिकको कुरा गर्दा नेपालको पनि चासो चाहिँ त्यो हिसाबले पर्न सक्छ त भन्नुभयो होइन, भारत र चीन भएको भएर चाहिँ हामीमा त्यो चासो पर्ने भन्न खोज्नु भएको?
होइन, अन्य कुरामा त नेपाल केन्द्रित रूपमै चाहिँ भन्ने हो भने तपाईँको केही केही चाहिँ विषयहरू हुन सक्छन्। जस्तो एउटा चाहिँ तपाईँको नेपालमा पनि प्राविधिक रूपमा एउटा अत्यन्त ट्यालेन्टेड युवा जनशक्ति छ होइन, इलन मस्क। उनले जसरी चाहिने त्यो सिलिकन भ्यालीका प्रमुख मान्छेहरूलाई ल्याएर आफ्नो भविष्यको अर्थ राजनीतिलाई गाइड गर्ने किसिमको प्राविधिक रूपमा चाहिने संसारमा एउटा चाहिँ नयाँ गर्ने किसिमको गरिरहेछन्, त्यो एउटा सम्भावना हुनसक्छ। किनभने अहिले नै चाहिँ तपाईँको मलाई व्यक्तिगत रूपमै थाहा भएको 3-4 जना नेपालीहरू चाहिने, चाहे त्यो गुगलमा भन्नुहोस् चाहे त्यो चाहिने अरू ठुला प्रविधिका ठुल्ठुला कम्पनीहरूमा त्यहाँ महत्त्वपूर्ण भूमिका खेल्ने नेपालीहरू छन्। त्यसले गर्दाखेरि एउटा त्यो हुनसक्छ। अर्को चाहिने तपाईँको के हुनसक्छ भने नेपाली विद्यार्थीहरू र खास गरेर आप्रवासीहरूको बारे नीति, उनले त अब चाहिने जो इलिगली बसेका छन् तिनीहरूलाई त चाहिने एक किसिमको डिपोर्टै गर्ने, देश निकालै गर्ने छ भने अर्को कुरा चाहिने त्यस्तो ट्यालेन्टेड मान्छेहरूलाई चाहिने एट्र्याक्ट गर्ने किसिमको नीति पनि हुनसक्छ। भन्दाखेरि यस्ता कुराहरू चाहिँ तपाईँको केही नेपाल केन्द्रित विषयहरू, त्यस्तै गरेर व्यापारको क्षेत्रमा चाहिने अब आउने बेलामा चाहिँ अमेरिकी डलर झन्झन चाहिँ बलियो हुँदै जाने सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यसलाई कसरी अफसेट गर्छौँ भन्ने यस्ता केही विषयहरू छन्। तर जहाँसम्म व्यापक चाहिँ तपाईँको ट्रम्पको चाहिने नीतिले हामीलाई प्रभाव पर्ने भन्छ, त्यसमा चाहिने मूल रूपमा चाहिने उनको सामरिक दृष्टिकोण इन्डो पेसिफिकमा जुन कुरा उनले हिजो नै ल्याएको थिए त्यसमा कस्तो भूमिका उनी निर्वाह गर्न चाहन्छन्, झन् चाहिने तपाईँको एउटा कडा किसिमको नीति चीनप्रति लिने हो अथवा त्यो नभइकन जस्तो अहिले टिकटकको तपाईँले देखिहाल्नुभयो नि, यो बाइडन एडमिनिस्ट्रेसनले बन्द गर्न लागेको यो पनि एउटा चाहिने चीनप्रतिको सौहार्दता देखाउने, किनभने भोलि गएर त्यो सम्बन्धले चाहिँ उनको आन्तरिक एजेन्डालाई पनि प्रभावित गर्छ भन्दाखेरि त्यो चाहिँ अहिले प्रष्ट भइसकेको छ।
यो ट्रम्प प्रशासनसँग डिल गर्न नेपालको तर्फबाट चाहिँ कस्तो खालको कूटनीति चाहिँ हामीलाई आवश्यक पर्छ जस्तो लाग्छ?
अनि त्यसको लागि चाहिँ मूल रूपमा हेर्नुहोस्, यो यथास्थितिवादी नेपाली कूटनीतिलाई सबैभन्दा प्रभावित गरेको भनेको अति राजनीतिकरण र अति जागिरीकरण। भन्दाखेरि चाहिँ नि मान्छे खालि करियरको हिसाबले एउटा ऊ गर्ने हिसाबले गएर अब हुँदैन, कुनै एक्सेप्सनल चाहिने कुनै विषयमा चाहिँ प्रभाव छोड्न सक्ने चाहिने ऊहरू भयो भने अलिकति ध्यान जान्छ। होइन भने विश्वको त्यो रणनीतिक सामरिक त्यो ल्यान्डस्केपमा नेपाल त तपाईँको त्यो वासिङटनमा काहीँ देखाइ पर्दैन नि। त्यसले गर्दाखेरि त्यसको लागि चाहिने एउटा अलिक प्रभाव सिर्जना गर्न सक्ने, आफूलाई चाहिने कुनै क्षेत्रबाट चाहिने चिनाउन सक्ने अथवा चाहिने त्यहाँका अहिले जुन ट्रम्पले महत्त्वपूर्ण पदहरू दिएर ल्याएका छन् मान्छेहरू, त्यस्ता मान्छेहरूभित्र साँच्चै नै पनि जान सक्ने एउटा चाहिँ त्यो आवश्यक जस्तो म देख्छु। दोस्रो अत्यन्त महत्त्वपूर्ण कुरा के हुनसक्छ भने जुन हामीले यहाँ परम्परागत रूपमा एक किसिमको शक्ति केन्द्रहरूबाट प्रभावित र चाहिने उनीहरूले प्रमोट गरेका ऊहरू छ नि, अब त्यो ट्रम्प चाहिने त्यहाँ अमेरिकाभित्रैको शक्ति केन्द्रहरूको विरुद्धमा पनि एक किसिमको गइरहेछन्। उनलाई चाहिने जुन हिजो जुन किसिमको चाहिने व्यवहार भयो त्यसले गर्दाखेरि त्यो किसिमको आमूल परिवर्तनतिर उनी अमेरिकाभित्रै पनि गइरहेछन् र त्यसले गर्दाखेरि त्यता पनि चाहिने अलिकति हाम्रो कूटनीतिले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
चितवनमा सुरक्षा जाँचका क्रममा एक युवकमाथि प्रहरी अधिकृतले कुटपिट गरेको घटनालाई लिएर सार्वजनिक रूपमा व्यापक आलोचना भएको छ। सडकमा सवारी साधन जाँचका क्रममा युवकमाथि कुटपिट गरिरहेको भिडियो सामाजिक सञ्जालबाट बाहिरिएको थियो। एक युवकमाथि निर्घात कुटपिट गरिरहेको भिडियो भाइरल भएपछि प्रहरीले घटनामा संलग्नमाथि कारवाही प्रक्रिया अघि बढाएको जनाएको छ। चितवन प्रहरीका अनुसार भरतपुर महानगरपालिका 11 गणेशस्थान स्थित अस्थायी प्रहरी बीटका प्रहरी सहायक निरीक्षक असई बुद्धिबहादुर गर्ते भुजेल घटनामा संलग्न रहेको पाइएपछि निलम्बन गरिएको छ। घटना गत पुस 15 गते भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी ज्ञानकुमार महतोले बताउनुभयो। यसैबीच नेपाल प्रहरीले पदीय मर्यादा र आचरण विपरीतका क्रियाकलाप गर्ने कर्मचारीलाई कारवाहीको दायरामा ल्याउने नीति अनुसार घटनाको सत्य तथ्य जाँचबुझ गर्न समिति गठन गरिएको जनाएको छ। तीनवटा मोटरसाइकल र एउटा स्कुटर चढेर होहल्ला गर्दै आएका युवकहरूलाई प्रहरीले रोकेर जाँच गर्दा अन्य व्यक्ति मोटरसाइकल छाडेर भागेका थिए भने एक व्यक्तिलाई असै भुजेलले कुटेका थिए। मादक पदार्थ सेवन गरेका ती व्यक्तिलाई राति प्रहरी हिरासतमा राखेर अर्को दिन ट्राफिक प्रहरीमा जरिवाना तिरेर छुटेको पाइएको छ।
अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री विष्णु पौडेलले बैंकबाट कर्जा लगानी अपेक्षित रूपमा बढ्न नसक्नु चिन्ताको विषय रहेको बताउनु भएको छ। कृषि विकास बैंक लिमिटेडको 58औं वार्षिकोत्सवका अवसरमा अर्थमन्त्री पौडेलले बैंकहरूमा निक्षेप संकलन राम्रो देखिए पनि कर्जा प्रवाह बढ्न नसक्नु गम्भीर विषय भएको बताउनु भएको हो। उत्पादकत्व वृद्धि गर्ने र रोजगारी सृजना गर्ने क्षेत्रमा बैंकहरूले लगानी बढाउनु पर्ने उहाँको भनाइ थियो। सोही क्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंकको ऋण नतिर्न उक्साउने अराजक गतिविधिको असर अर्थतन्त्रमा पनि देखिएको बताउनुभयो।
अब खेल प्रसङ्ग। आइसिसी अन्डर-19 महिला टि–ट्वान्टी विश्वकप क्रिकेटको दोस्रो खेलमा पनि नेपाल पराजित भएको छ। मलेसियामा भएको खेलमा नेपाल स्कटल्यान्डसँग 1 विकेटले पराजित भएको हो। नेपालले दिएको 74 रनको लक्ष्य स्कटल्यान्डले 9 विकेट गुमाएर 8 बल अगावै पूरा गर्यो। त्यसअघि सुरुवाती ब्याटिङ गरेको नेपाल 18.5 ओभरमा 73 रनमा अलआउट भएको थियो। नेपालका लागि कप्तान पूजा महतोले सर्वाधिक 27 रन जोडे। नेपाल आफ्नो पहिलो खेलमा बङ्गलादेशसँग 5 विकेटले पराजित भएको थियो। अब नेपालले आफ्नो तेस्रो तथा समूह चरणको अन्तिम खेलमा अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ।
प्रधानमन्त्री कप महिला टि–ट्वान्टी राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले विजयी सुरुवात गरेको छ। कैलालीको धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा भएको खेलमा बागमती प्रदेशले त्रिभुवन आर्मी क्लबलाई 14 रनले पराजित गरेको हो। जितसँगै बागमती दुई खेलबाट 2 अङ्कसहित समूह बीको तेस्रो स्थानमा उक्लिएको छ। यसैबीच आज भएको अर्को खेलमा मध्य प्रदेशलाई कोशी प्रदेशले 47 रनले पराजित गरेको छ। कोशी प्रदेशले दिएको 107 रनको लक्ष्य पछ्याएको मधेस पुरा ओभर खेल्दै 9 विकेट गुमाएर 59 रनमा समेटिएको थियो। दुई खेल खेलेको कोशी प्रदेश 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ भने लगातार दोस्रो खेल समेत गुमाएको मध्य प्रदेश चौथो स्थानमा पुगेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।